म लक्ष्मीप्रसाद योमिखा, 10 नम्बर वडाको वडा अध्यक्ष। म बस्ने महालक्ष्मी स्थान। यसो आज शिविर छ भनेर यसो एकचोटि हेर्न आएको मात्र हो।
खासमा समुदायमा रेडियोहरूको प्रभाव कतिको छ, टेलिभिजनहरूको प्रभाव कतिको छ? यहाँ आफै पनि जनप्रतिनिधि, सामुदायिक रेडियोहरूको भूमिका अझ समुदायप्रति कस्तो हुनुपर्छ भन्ने लाग्छ?
सामुदायिक भएपछि त सबैको हित र हित गर्ने कुरा नै हो। समुदायमा बसेर सब कुरा हेर्ने, बुझ्ने र के कस्तो छ भन्ने नै हो। त्यो समुदायलाई नै आधारित गरेर हामीले सबैले काम गर्नुपर्ने आवश्यकता म देख्दछु।
रेडियो जनसञ्चारको प्रभाव कतिको पाउनुभयो?
रेडियो जनसञ्चारको विषयमा अब सधैँ रेडियो जनसञ्चारहरू सुनिराखेको छ, उहाँले गरिराख्नु भएको काम र यहाँ भइराखेका जनताका समस्याहरूलाई र खानेपानी जस्ता हरेक कुराहरूमा उहाँले गएर हेरेर बुझेर प्रचार गरिराखेको मैले महसुस गर्न पाएँ।
केही छ सुझाव सल्लाह?
सुझाव अझै पनि यसलाई प्रगति गरेर यहाँ मात्र होइन सबै क्षेत्रमा पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु।
यहाँलाई धन्यवाद।
धन्यवाद।
अब मेरो परिचय भन्दाखेरि मेरो नाम मदन बहादुर थापा हो। म यहीँ चाहिँ नि यही टोलमा यो पाइपलाइनमा बसोबास गर्छु, बसेको छु। र अब यो ओमकारेश्वर प्रगति सेवा समितिको अध्यक्ष को अब म भूमिकामा छु अहिले। र अब यो जनसञ्चारको कुरा गर्दाखेरि अब यहाँ हाम्रो त मेरो त छिमेकी नै हुनुहुन्छ। यसमा उहाँहरूले चाहिँ नि खेलेको भूमिका एकदम चाहिँ नि अब सूचना प्रवाह चाहिँ नि जनतामा चाहिँ नि छिटोभन्दा छिटो जाने र कुनै चाहिँ नि यस्तो अब काम गर्नु पऱ्यो भनेदेखि तुरुन्त सूचना चाहिँ नि दिने र यस्तो अब बेला बेलामा आएर यस्तो अब चाहिँ नि शिविरहरू सञ्चालन गर्ने त्यति चाहिँ नि एकदम उल्लेखनीय भूमिकाहरू खेलेको पाइन्छ। र यसमा
तपाईँको सुझाव सल्लाह के छ?
अब अझै पनि के अब योभन्दा पनि अलिकति प्रगति नै हुने किसिमले होइन, अब चाहिँ नि अब सञ्चार माध्यमको भूमिका भनेको निष्पक्ष समाचार र सूचना दिने र अब चाहिँ नि छिटोभन्दा छिटो अब सबैको चाहिँ नि हित हुनेको किसिमको चाहिँ नि समाचार प्रवाह गर्ने नै हो जस्तो लाग्छ मेरो विचारमा।
यहाँलाई धन्यवाद। रेडियो कतिको सुन्नुहुन्छ?
म रेडियो नियमित सुन्छु।
हजुरको परिचय?
मेरो जगतमान अवाल हो।
खासमा रेडियोहरूले समुदायप्रति कतिको भूमिका गरिरहेका छन्, कतिको भूमिका खेलिरहेका छन् होइन? समुदायलाई जागरण गर्ने त्यो अभियानमा रेडियोहरू कतिको लागि परेका छन्, टेलिभिजनहरू पनि छन्, जनताप्रति उत्तरदायी छन् कि छैनन् रेडियोहरू?
जनताप्रति उत्तरदायी छन्, जनताको त्यो अन्याय विरुद्ध आवाज उठाइरहेछन् श्रोताहरूले होइन। म बराबर टाइम टाइममा बोल्न नै पर्छ जनताको समसामयिक विषय लिएर होइन, त्यसको आवाज पनि उठाउँछु, विरोध पनि गर्छु होइन।
रेडियोले कस्ता किसिमका कार्यक्रम बजाइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
रेडियोले त्यो जनतालाई हित हुने चाहिँ कार्यक्रम बनाइदिएको हुन्छ। जस्तै अब स्वास्थ्य शिविर भयो होइन, त्यो एकदम राम्रो हो नि, जनतालाई चाहिँ एकदम सुविधा भन्ने त्यस्तो जस्तो कार्यक्रम भने एकदम राम्रो हुन्छ।
केही छ सुझाव सल्लाह रेडियोलाई?
सुझाव सल्लाह भनेको जस अहिलेसम्म राम्रै छ, सुझाव दिनु परेन। उहाँहरूले चाहिँ सुरेशजीलाई चाहिँ नियमित रूपमा चाहिँ जनसंवादमा व्यक्त गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु क्या। उहाँले चाहिँ अधिकार दिनुभएको छ क्या, केही अन्याय भयो भने ल यो अन्याय भयो भने हामी बोल्छौँ होइन, त्यसो भइरहेछ। त्यो एकदम राम्रो छ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
नमस्कार, म छालिङ वडा नम्बर 5 र सुनमाया गैँडा हो।
हजुरको नाम? हजुर।
अब आफू पनि सधैँ सुन्छु, जनसञ्चार सुन्छु, अन्याय भएको कुराहरू आफू पनि चित्त बुझ्दैन, अनि त्यहाँबाट म पनि बोल्छु कहिलेकाहीँ। र यो जनसञ्चार भनेको समय पुगेन हजुर, कहिलेकाहीँ त धेरैजना आउँछ, भन्छु भन्छु भनेर आफ्नो हृदयमा बहना आएको हुन्छ, उहाँ पालै पाउँदैन है। त्यसकारण यो समय चाहिँ अलिक बढाउनु पऱ्यो भनेर मोबाइल फोनबाट पनि भनेको छु, अहिले पनि बढाउन 10-15 मिनट भए पनि बढाउनु पर्छ, कहिलेकाहीँ त हुँदैन, सब सधैँ एक नासो हुँदैन सर है। त्यसकारण समय चाहिँ बढाउनु पर्छ। यो जनसञ्चार तुल्याउनु हुन्न, यो कति वर्ष भए पनि म नि यस रेडियो सुनेर थाहा भएको त्यहाँ र यहाँ पोहोर परार पनि आएँ। अब यस्तै कार्यक्रम गरिराखोस्, धेरै राम्रो कुरा हो। जस्तै जनताले पनि अब कहाँ सुन्नु जाने, रेडियो भए जनता सबैले पनि सुन्न सकिन्छ। मोबाइल बोक्नु नसक्ने गाउँतिर गरिब गुरुबा हुन्छ होइन, रेडियो भए तपाईँको बजाएको भए पनि हामीले सुन्नु पाइन्छ नि। ओहो यस्तो भएछ भने सबै खबर सबै थाहा पाउँछ गरिब गुरुबाले, गाउँघरमा बस्नेले थाहा पाउँदैन नि त। त्यसकारण रेडियो चाहिँ यो सधैँ गर्नुपर्छ, यो जनसञ्चार चाहिँ टाइम थप्नुपर्छ है। म नि बोल्छु कहिलेकाहीँ सर, यो अब राजनीतितिर हामी नजाउँ, राजनीतितिर पनि कुरा सबै थाहा हुन्छ, तर जनता अहिले एकजुट भएर चाहिँ उठ्ने भए मात्रै अन्य अत्याचार भइरहेछ। हामी पनि सुन्छौँ मोबाइलमा, अब बच्चाले किन ल्याइरहेछ, म बुढी मान्छे, म अहिले भनौँ 73 अब 74 लाग्न आयो। यस्तै पहिला पहिला पनि म यस्तो राजनीतिमा लागेको छु। यो अन्य अत्याचार म चाहिँ सहन सक्दिनँ, आफू पनि नगर्ने। आजसम्म झुटा कुरा बोलेको छैन मैले थाहा पाएदेखि झुटा पनि नबोल्ने, सही सत्यलाई सत्य भन्नुपर्छ र अन्याय भएकोलाई अन्याय भन्नुपर्छ, सही काम गर्ने सही काम गरिरहेको छ भनेर स्याबासी दिनुपर्छ होइन। राम्रो काम गर्ने स्याबासी दिनुपर्छ, नराम्रो कामले उसलाई चाहिँ कानुन कारवाही गर्नुपर्छ। कानुन भनेको सबै बराबर हुन्छ होइन, ठुलालाई नलाग्ने, अहिलेको समयमा ठुलालाई चाहिँ कानुन नलाग्ने, सानालाई कानुन लाग्ने रहेछ, गरिब गुरुवालाई कानुन लाग्ने रहेछ होइन। अब बुझ्दै आयो नि जनताले, जनता नि अहिले सबै सचेत भयो नि। म अब कुरै के पढ्नै नपाएकाले पनि सुनेपछि तातिन्छ होइन, यस्तो यस्तो अन्याय अत्याचार भइसक्यो। अब मान्छे बच्चाको जन्माएको छैन, त्यहाँ सरकारको ऋण बोकाइसक्यो होइन। सुनेर हजुर त्यति मात्रै बोल्छु आज सर, नमस्कार।
हजुर, विष्णुलाल फैल।
अहिले स्वास्थ्य शिविरमा सहभागी हुनु आउनुभएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ।
उमेरको हिसाबमा कति वर्षको हुनुभयो त?
82।
82 वर्षको हुनुभयो।
हजुर, स्वस्थ छु।
स्वस्थ हुनुहुन्छ है? धेरै लामो समयदेखि जनसञ्चारमा बोल्न थाल्नुभएको छ है,
हजुर
कस्तो लागिरहेछ त अब रेडियोको प्रसारण?
हजुर, हजुरको यो अति कल्याण, अति अति कल्याण पनि उपकल्याण छ हजुरले। त अब हामी सबैलाई अब काहीँ यस्तो देख्नु सुन्नु नभएका व्यक्तिलाई बोल्न दिएको बाबतमा हामीलाई अति हर्ष छ नि त हजुरको। अनि कसैलाई पनि डिस्टर्ब नगरिकन बोल्न दिनुभएको छ। हामीलाई अति बुझ्नु मन पनि इच्छुक भएको अनुसारले पनि बोल्न पाएका छौँ। त्यस कारणले हामीलाई हर्ष भएर पनि यहाँ खोजी खोजी आएको म।
अब के कस्तो प्रसारणलाई अझ प्रभावकारी बनाउनुपर्छ, के लाग्छ सल्लाह सुझाव?
हजुर, अब यसलाई त हुनेसम्म हामीले कुना कोप्चामा कुनै हामीले गरिएको रिपोर्ट त त्यो मन्त्रालयमा पुग्नु पऱ्यो हजुर। एकदमसँगले अब यहीँको गुम्नु भएन। हामीले जे जति बोलियो यो कुरो काहीँ अब अहिले बाहिर फिल्डमा आएन, धेरै बोलियो होइन हजुरको। अब यहाँ यो कति घाटा के के अनि के विभिन्न अहिले भ्रष्टाचार गरेर दुनियाँ जमाना गरिरहेका छन्। एउटा किनेर भाउ बिक्री अहिले छोइसक्नु छैन महँगो, यो सबैलाई नियन्त्रण हुनु पऱ्यो। पत्रकार जीवले त्यहाँ पुर्याउनु पऱ्यो रिपोर्ट। अब हाम्रो यहाँ बोलेर मात्र त भएन, सबै फिल्डमा आइदिनु पऱ्यो हजुरको होइन। अब किनेर गरिब गुर्जाले खाइ यहाँ अहिले छोइसक्नु छैन, खाइसक्नै छैन, के गरेर बाँच्ने यहाँ। अब उनीहरूको त दुःख गरेर अन्य विभिन्न किसिम गरेर भोट हालेर जिताएर लगेपछि कुर्सीमा बसेपछि उनीहरूको मात्रै ढलिमली भयो। अनि त्यो गरिब गुर्जाको त हेरचाह भएन नि त। अनि हजुरहरू त अनि यहाँको जो मिडियामा बोल्ने साथीहरूले गएर त्यहाँ गएर यो हामीले बोलिएको रिपोर्ट राम्रो नराम्रो जे भए नि त्यहाँ पुर्याइदिनु पऱ्यो हजुरहरूले। हामीले पनि केही न केही त्यो पुर्याएको बाबतमा केही सुविधा हुनु पऱ्यो हाम्रो पनि। सम्पूर्ण दुखी दाखीको पनि हेरविचार कुना कोप्चा कस्तो छ हेर्नुहोस्। कुनै ठाउँमा एक पोको नुन नपाएका नि व्यक्ति छैन यहाँ हेर्नुहोस् होइन। अब अरू विकास त परै जाओस्, एउटा पोको नुन पाएका छैन भने त्यसले के भोट दिएको अर्थ के आज केही छ त केही? त्यस कारणले गर्दा हजुर पत्रकारहरूले पनि हेरीबुझिकन सबै गरिबहरू गुर्जाहरूको अब त्यो बोलेको कुरालाई हामीले यो नियन्त्रण होस्, यसलाई पनि सबैले पनि अब सबैको यहाँ नै बोलेको कुरो पुगोस्। दुःख गरे अनुसारको सबै हो नि। अनि कर चाहिँ सबै बुझाउनु पर्ने हामीले होइन। घर कर, भैँसी कर, अनि एउटा तरकारीको बजार खोल्यो भने कर तिर्नु पऱ्यो होइन। अब हिँड्ने बाटा डोबाटो भने कर चाहिँ लिने, अनि सरसुविधा चाहिँ नदिने। अनि हामीले अनि यहाँ यो हिँडेको गरेको दुःख गरेको खाइ नखाइ ऋण पनि गरेर बोलेको अर्थ के आयो त? केही त भएन। त्यस कारणले गर्दाखेरि हजुरहरू पत्रकारले मिडियाले त्यहाँ पुर्याइदिनु पऱ्यो हजुर। हाम्रो दुखीको केही हेरविचार गरेर छानबिन होस् र यसको वृद्धहरूको पनि केही कल्याण होस् भनिकन हजुरलाई यो प्रस्ताव म राख्दैछु। हजुरले पुर्याइदिनु पऱ्यो पत्रकारले।
सुन्नुहुन्छ?
हजुर सुन्छु सर।
कस्तो किसिमको कार्यक्रम सुन्नुहुन्छ?
कार्यक्रम त यही अब जनताहरूको कार्यक्रम, अब अलि गरिब दुखी जनताहरूको अलि कार्यक्रम सुन्ने गरिन्छ सर धेरै जति।
खासमा रेडियोहरूले कस्ता कार्यक्रम ल्याएको भए प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ?
रेडियोहरूले त सर अब अलि गाउँ बस्ती कुना कन्दराको जनताहरूलाई चाहिँ नि एकदम सुसाइड गर्ने, एकदम राम्रोसँग बुझाउने यस्तै कार्यक्रम ल्याइदिएदेखि कुना कुनामा ल्याइदिएदेखि अलि राम्रो हुन्थ्यो। अब यो अहिले मोबाइलको जमाना पनि आइरहेछ, कतिपयले रेडियो सुन्दैनन् भन्ने छ, तर धेरै जति कुना काप्चामा रेडियो नै सुन्छन्, रेडियो सुन्ने पनि धेरै छन्, मोबाइल सुन्ने सीमित मात्रै छ सर।
अब केही छ रेडियोलाई सुझाव सल्लाह?
रेडियोलाई त एकदम एकदम राम्रोसँग चाहिँ नि गरिब दुखीहरूकै कुराकानी उठाइदिएदेखि हुन्थ्यो। राज्यमा के भइराखेको छ, कसो भइराखेको छ, त्यसको लागि चाहिँ नि हजुरहरूले एकदम यो विज्ञापन को साटो त्यसमा छिनछिनमा त्यो चाहिँ राखिदिएदेखि हुन्थ्यो। र अर्को कुरो चाहिँ एउटा हजुरहरूलाई नभनी नहुने चाहिँ नि एउटा यो पहिला म जनसञ्चारमा पनि बोलिराखेको, हाम्रो सुरेश सरलाई हामीले भनी पनि राखेको हो, एउटा यो विषालु यो विष यो तरकारीहरूमा हाल्ने विष चाहिँ नि यो विषालु चिजहरूले चाहिँ नि एकदमै साह्रै नै यो खराब गरेको छ। त्यसले चाहिँ नि यो कुखुराहरू पनि मर्दो रहेछ सर। यसले कुखुराहरू मेरो यो घर छेउछाउमा चाहिँ नि खेतमा त्यो धान रोपिसकेपछि झार नउम्रिने औषधि त्यसमा चाहिँ नि हालिदिइसकेपछि चाहिँ नि एकदम त्यसले खराब गर्दछ, कुखुरा भुसुकै मर्दो रहेछ। र त्यसले बाख्राले पनि त्यो घाँसहरू खायो भने पनि बाख्राहरूलाई पनि रोग लागेर मर्दो रहेछ। त्यसको लागि चाहिँ हजुरहरूले एकदमै उठाएर त्यो विष चाहिँ प्रयोग नगरिदिनु भन्नको लागि विनम्र अनुरोध गर्दछु सबै मिडियाहरूलाई। सर, मेरो कुमार पोखरेल।
हजुरको नाम?
धन्यवाद। सर्वप्रथम आज हामी यहाँले भन्नुभयो जस्तै म भक्तपुर निवासी डाक्टर इन्दुल केसी, तपाईँले आयोजना गर्नुभएको यो कमल विनायकको ओमकारेश्वर प्राङ्गणमा छौँ हामी। र सर्वप्रथम त रेडियो जनसञ्चारको र दुईटा कार्यक्रम जुडाएर उहाँले जुन कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रममा मैले देखिरहेको छु यहाँ कि कार्यक्रमकै सन्दर्भलाई लिएर स्वास्थ्य शिविर चलाइराख्नु भएको देखेँ। एभरेस्ट नेचुरल हेल्थ सेन्टरले का नर्स डाक्टरका स्वास्थ्य शिविर स्वास्थ्य सेवकहरू आएर यहाँ जुन सेवा दिइरहेको छ, यहाँ घुइँचो लागिरहेको देखिरहेको छु। आफूलाई आफ्नो आफ्नो स्वास्थ्य सेवाको लागि यहाँ औषधि वितरण भइरहेको पनि देखिरहेको छु। त स्वतन्त्र पत्रकार सङ्घ नेपालका म एउटा केन्द्रीय सल्लाहकार अनि यो रेडियो जनसञ्चारका प्रमुख सुरेश सैजुजी वर्तमान यो स्वतन्त्र पत्रकार सङ्घ नेपाल भक्तपुरको अध्यक्ष हुनुहुन्छ। हामीले पत्रकारिताको माध्यमबाट र जनसञ्चारको माध्यमबाट, अनलाइनको माध्यमबाट जनताका कुराहरू जनसमक्ष ल्याउने प्रयास गरिरहेछौँ। त्यति मात्र होइन, जनतालाई सेवा गर्ने काममा यो जुन आज आयोजना भइरहेछ, यहाँ धेरै व्यक्तिहरूले स्वास्थ्य लाभ गर्नुहुनेछ। यो पुण्य काम हो। यस्तो कार्य हामी चाहिँ समाजमा सदा सदा यो जनसञ्चारले यस्तै कार्यक्रम गरिरहोस् भन्ने जनताको अपेक्षा छ, मेरो पनि इच्छा छ। र यही मौकामा सम्पूर्ण श्रोता दर्शकवर्गहरूलाई म चाहिँ के भने 9 वर्ष अब आउनै लागेको 2080 को 9 वर्षको शुभकामनाका साथ पुनः यहाँको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अब समुदायमा धेरै सञ्चार माध्यम छ, त्यसमध्ये अब रेडियो जनसञ्चार, जनसञ्चार टेलिभिजन होइन, यसले अब कसरी भूमिका खेल्नुपर्छ, के छ अपेक्षा?
रेडियो जनसञ्चारको सन्दर्भलाई कुरो गर्ने हो भने आज मात्र होइन, म धेरै वर्ष पहिलेदेखि रेडियो जनसञ्चारसँग जोडिया व्यक्ति पनि। मैले धेरै पटक यो रेडियो जनसञ्चारले लिएको अन्तर्वार्ताहरू मैले प्रस्तुत गरेको छु। रेडियो जनसञ्चारबाट प्रस्तुत भएको छ। उदाहरणको लागि भन्नुपर्ने हो भने 2072 सालको भूकम्पमा पनि म रेडियो जनसञ्चारको स्टुडियोमा थिएँ। र त्यति मात्र होइन, मैले भक्तपुरमा विभिन्न स्थानमा गरेको सामाजिक सेवा, धार्मिक क्रियाकलाप, साहित्यिक क्रियाकलापहरूमा पनि रेडियो जनसञ्चार तपाईँ आउनु भएर मेरो भनाइहरूलाई प्रसारण गरिराख्नु भएको म अहिले पनि झलझल्ती सम्झौ। उदाहरणको लागि भन्नुपर्दा 12 स्थान जहाँ म त्यतिखेर बाह्रपीठ विकास समितिको अध्यक्ष भएर जहाँ सप्ताह गरियो, जहाँ चाहिँ होम गरियो, जहाँ विभिन्न पार्टी पौवा निर्माण गरियो, जहाँ सेवाका धेरै कार्यहरू गरियो, ती प्रायः जसो धेरै कार्यक्रममा रेडियो जनसञ्चारले त्यहाँ भएका समाजसेवाका क्रियाहरूलाई जनताको समक्ष पुर्याइरहेको म चाहिँ अहिले पनि सम्झ यो एउटा स्तुत्य कार्य भन्ने म सम्झन्छु।
ल, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो। यो मौकामा मैले यहाँ भइरहेको गतिविधिलाई जुन मेरो आँखाबाट देखेँ र मान्छेहरू चाहिँ के भने औषधि लिइरहेको यो अहिले यतिखेर यो ओमकारेश्वर महादेवको प्राङ्गणमा जो सेवा भइरहेछ त्यो कुरो हेर्दाखेरि देख्दाखेरि मलाई साह्रै खुसी लाग्छ। धन्यवाद। ज्यूला।
जनसञ्चार रेडियोको बारेमा म केही जानेका कुराहरू बोल्दैछु। मैले अब यो जनसञ्चार रेडियो सुन्दै आएको पनि झन्डै 1.5 वर्ष जति भयो र 1.5 वर्षभित्रमा मैले यो यहाँ जानेका कुराहरू, बुझेका कुराहरू हाम्रो यो जनसञ्चार रेडियोले हाम्रो सम्पूर्ण नेपालका जनताहरूलाई चाहिँ तपाईँको के गरिरहेछ भन्दाखेरि एकदम जनताहरूलाई आक्रोश बनाउने, एउटा राम्रो खालका कुराहरू सिकाउने र अन्य खालका देश विदेशमा बसेका मान्छेहरूको पनि दुःख पीडाहरू देख्ने र जनसञ्चार रेडियोको एउटा सञ्चारकर्मीहरूले चाहिँ राम्रा राम्रा कुराहरू, भावनाहरू बोलिरहनु भएको छ आजसम्म। अब यो 13औँ वर्ष पुरा गरेर 14औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। अनि हाम्रो देशमा चाहिँ अब अर्थ कुरा भन्दा पनि अब राजनीति बारेमा चाहिँ धेरै अब तनावहरू ग्रस्त भइरहेको छ। राजनीतिलाई अब सुधार्नुपर्ने अतिभन्दा अति आवश्यक देखिरहेको छ। अब यसमा चाहिँ हामी नेपाली जनता नै लागि पर्नुपर्ने अवस्थाहरू आइरहेको छ सर। म यही नै भन्न चाहन्छु। अब अरू कुरा त धेरै भनिरहनु पर्ने आवश्यक छैन पनि होला है। यसको लागि चाहिँ मैले यही नै जानकारी गराएँ हजुरलाई। अब हजुरलाई मैले कुनै ठाउँमा एक दिन भेट भएको थियो है, त्यो भेट बेलामा राम्रो बोलचाल पनि भर्नु पाएन। अनि त्यही भएर पनि अब मैले यो बोल्दै आएको कुराहरूलाई चाहिँ मैले के भन्छु भने देखेका कुराहरू कालोलाई कालो, गोरोलाई गोरो चाहिँ भन्न पाउनुपर्छ। कसैको मुख थुन्न पाइँदैन। अस्ति जसरी मुख थुनियो एउटा 3जना एउटा युवाहरूको, त्यस्तो खालको मुख थुन्ने काम चाहिँ यो नेपालमा, यो देशमा नहोस् होइन। यो हुनु भनेको हामी नेपाली जनताको दुःख पीडाको कुरा हो। यो हामी नेपाली जनताको लोकतन्त्र गणतन्त्रको बारेमा हामीले बोल्न पाउनुपर्छ। लोकतन्त्रले गणतन्त्र दिएको अधिकार नेपाली जनतालाई त्यही हो, हामी त्यही बोल्न पाउनुपर्छ। यो बोल्नलाई चाहिँ कसैले वञ्चित गराउन पाउँदैन। यति भन्दै म बिदा भएँ सर, नमस्कार। र मैले अब यो रेडियो सुन्दै आएको चाहिँ करिब करिब 14-15 महिना भयो होइन हजुर। यो रेडियोमा दैनिक नभए नि प्रायः जसो म बेलुकाको कार्यक्रममा फोन गर्छु। अब यो कार्यक्रम मलाई अति मनपर्छ। सुरेश चिन्जुले चलाउनु भएको कार्यक्रम हो। उहाँले चलाउनु, उहाँको बोली राम्रो छ, उहाँको वचन राम्रो छ, उहाँसँग उहाँ कोहीसँग रिसाउन चाहनुहुन्न है, राम्रो बोली वचन बोल्नुहुन्छ। अनि त्यसको बारेमा पनि मलाई एकदम राम्रो लाग्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु है। त्यसपछि तपाईँको अब यो रेडियोमा बोल्दै गर्दाखेरि मैले के भन्नुपर्छ भने हाम्रो देश नेपालको राजनीतिको बारेमा अलिकति मलाई अलिक चित्त दुखिरहेको छ। राजनीति भनेको अहिले डमाडोल स्थितिमा छ। राजनीति कुनै पनि परिवर्तन हुन सकेको छैन। हाम्रो देश नेपालमा अब सबैलाई थाहा भएकै कुरा हो, 17,000 मान्छे मारियो, 17,000 मान्छेको रगत पसिनामा होली खेले नेपालका नेताहरूले, तैपनि आजसम्म देशमा केही परिवर्तन हुन सकिरहेको छैन सर। अब यसमा चाहिँ यो सबै नेपाली जनताको दुःखदायी कुरा हो होइन, यो दुःखदायी कुराहरू छन्। यसमा चाहिँ नेपाली जनता सबै लागि परेर देशलाई परिवर्तन गराउनु चाहिँ अतिभन्दा अति आवश्यक छ। यसमा चाहिँ तपाईँ हामी सहित सबै मिलेर अघि बढ्न सक्नुपर्दछ भन्न सक्छु सर। अब अनि अर्को कुरा मैले एउटा अहिले हालै भइरहेको महिला नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवसको बारेमा एउटा मैले किताब लेखिरहेको छु। त्यो हजुर किताब लेखिरहेको छु है। किताब अब लेख्दै सुरु भइरहेछ, सम्पन्न भइसकेको छैन। अनि त्यसको बारेमा चाहिँ मैले अब नेपाली भाषामा मात्रै नभएर अन्य भाषामा नेपालका जात जातिका भाषाहरूमा यो किताबहरू लेख्न सकिन्छ कि भन्ने प्रयासमा पनि छु सर। यसको लागि चाहिँ म अब कसरी अघि बढ्न सक्छु कसरी सक्दिनँ भन्ने चाहिँ अब विचार गर्दैछु है।